म अहिले ठ्याक्कै तपाईँलाई यो लोकेसन देखाइरहेको छु। श्री गाउँमा छु, धरान ४ को श्री गाउँ। अत्यन्त यो पर्यटकीय हिसाबले दानाबारी जाने बाटो पर्छ। धरान हर्दिया सडक खण्ड पर्ने ठाउँमा हेर्नुहोस् त, आरी घोप्टे पानी परिरहेको छ दर्शक महानुभाव। र यसले गर्दा अहिले यति ठुलो बाढी आयो एकैछिनमा। हामी यहाँ ओतिरहेका छौँ, हाम्रो साधनहरू यहाँ पारी छन्। आरी घोप्टे पानी परेपछिको अवस्था यहाँ देखिरहनु भएको छ, यत्रो ठुलो बाढी। यो नालाले नअट्ने पानी आएपछि यतातिर पनि छिर्न थालेको छ र यो दिउँसो परेको कारणले हामीले निकै गऱ्यौँ। र यदि राति भएको भए, यो यतातिर आएको भए चाहिँ सम्भवतः यो घरहरू बग्ने सम्भावना पनि हुँदो रहेछ। यो श्री गाउँको दृश्य दर्शक महानुभाव।
घोप्टे हाँडी घोप्टे दुइटै पऱ्यो।
यो श्री गाउँमा हेर्नुहोस् त, यस्तो बिजोग रहेछ होइन?
बिजोग छ।
यो
प्राकृतिक रूपले पनि चुनौती छ, हरेक कुराले चुनौती छ, समस्या समस्या। अब हेर्नु न, अहिले यो यता छोडिदिनु छ भत्काल।
यो यदि बाहिर भए यहाँ झरेको भए अहिले यो सबै बाटो नै लगिसक्थ्यो।
असोजको पनि अन्तिम अन्तिमतिर आइसक्दा पनि यो धरान ४मा चाहिँ धेरै ठुलो पानी परिरहेको छ आज।
मा आउनलाई त अब हेरेको हेरै हो, अब धरानमा धेरै हेरेको हेरै पार्ने हो कि भन्ने कुरा पनि छ एउटा कुरा।
हजुर।
अब एउटा कुरा चाहिँ वास्तविक हो भने अब धराने जनताले चाहिँ धेरै अब चेतना आउनुपर्ने कुरा हो। हामीले त्यतिसम्म भन्न सक्छौँ। अब चेतना पनि अब आएन भने अब अर्को पटकमा चाहिँ अत्यन्तै तिनी सचेत भएर एउटा जनप्रतिनिधिको हैसियतमा एउटा चाहिँ के अरे आफ्नो मतदाताको मूल्याङ्कन आफै गर्ने कुरामा चाहिँ प्रमुख दायित्व रहन्छ कि भन्ने कुरा हो। सबभन्दा पहिला उहाँको हामीले जति क्रियाकलाप चाहिँ निर्वाचित भइसकेपछि पार्टीकै दलीय व्यवस्थाबाट निर्वाचित हुनुभए तापनि एउटा राष्ट्र र जनताको चाहिँ प्रतिनिधि जस्तो देखिन्छ, जनताको प्रतिनिधि हो। अरू जस्तो चाहिँ दलको झन्डाको मुनि जस्तो हुनुहुन्न, तर दलबाट आए पनि एउटा जनप्रतिनिधि चाहिँ भनेको चाहिँ जनताको हुन्छ, चाहे जोसुकैको चाहिँ के अरे झन्डा मुनिबाट आए पनि। त्यस कारणले गर्दा उहाँप्रति पनि मैले एउटा मेरो सोच अनुसार चाहिँ उहाँको अहिलेको जति उहाँको विचार छ, भिजन छ, उहाँको चाहिँ जनतामुखी हुनुहुन्छ र सेवामूलक हुनुहुन्छ, त्यो नै उहाँको सबभन्दा ठुलो दायित्व पुरा गर्दै हुनुहुन्छ। र अब एक वर्ष बितिसक्यो, अब 4 वर्ष पनि उहाँले त्यसरी नै बिताउनु भए फेरि फेरिको चाहिँ के अरे इलेक्सनमा त्यति चाहिँ के अरे एउटा तपाईँको चाहिँ नि दलको पार्टीको चाहिँ कसैको केही एउटा चाहिँ झन्डाको के अरे छातामुनि मात्रै रहिरहनु पर्छ जस्तो मलाई लाग्दैन। जनताले चाहिँ के अरे मतदान गर्ने हुन्, जनताले विजय गराउने हुन्, जनताको जनप्रतिनिधिलाई जनताले नै गर्छन्। अब अलिकति दलीय व्यवस्थाकोहरूबाट चाहिँ अलिकति जनता वितृष्ण भएका हुन् कि निष्क्रिय भएका हुन् कि अलिकति अहिलेको चाहिँ के अरे हामीले क्रियाकलाप हेर्दा पनि अब जनप्रतिनिधिहरूको चाहिँ अलिकति लाजास्पद एउटा जनप्रति उत्तरदायित्व नभएको जस्तो पनि देखिन्छ। त्यसमा हामीले टिक्का टिप्पणी गर्नुभन्दा धरानको जनताले चाहिँ सबभन्दा पहिलो टिक्का टिप्पणी गर्नुपर्छ र उहाँहरूको मतबाटै हो के अरे विजय हुने हो। त्यस कारणले गर्दा उहाँहरूले अझै पनि सजग भएर जनताको निम्ति नै जनताले आवश्यक परेको, जनताले चाहेका कुरा जनप्रतिनिधिहरूले उहाँहरूले गर्नुभए फेरि पनि त्यस चाहिँ के अरे ठाउँमा प्रवेश पाउनुहुन्छ जस्तो लाग्छ। नत्र।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले ठ्याक्कै तपाईँलाई यो लोकेसन देखाइरहेको छु। श्री गाउँमा छु, धरान ४ को श्री गाउँ। अत्यन्त यो पर्यटकीय हिसाबले दानाबारी जाने बाटो पर्छ। धरान हर्दिया सडक खण्ड पर्ने ठाउँमा हेर्नुहोस् त, आरी घोप्टे पानी परिरहेको छ दर्शक महानुभाव। र यसले गर्दा अहिले यति ठुलो बाढी आयो एकैछिनमा। हामी यहाँ ओतिरहेका छौँ, हाम्रो साधनहरू यहाँ पारी छन्। आरी घोप्टे पानी परेपछिको अवस्था यहाँ देखिरहनु भएको छ, यत्रो ठुलो बाढी यो सडकको नालामा। र यो यदि यो बगेर यतातिर गइदिएको भए, यो पहिरोतर्फ गइदिएको भए सम्भवतः यो बाटो रहने थिएन दर्शक महानुभाव, यहाँ तर्काइएको रहेछ। तर यो नालाले नअट्ने गरी अहिले पानी आएपछि यहाँले देखिरहनु भएको छ, यो नालाले नअट्ने पानी आएपछि यतातिर पनि छिर्न थालेको छ र यो दिउँसो परेको कारणले हामीले निकै गऱ्यौँ। र यदि राति भएको भए, यो यतातिर आएको भए चाहिँ सम्भवतः यो घरहरू बग्ने सम्भावना पनि हुँदो रहेछ। यो श्री गाउँको दृश्य दर्शक महानुभाव। घाम पानी तर मुसलधारे पानी, अत्यन्त ठुलो आरी घोप्टे पानी, आरीबाट घोप्टाएको जस्तै तरिकाले पानी आएकोले यस्तो ठुलो बाढी आएको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु मैले। यो चाहिँ धरान ४ को श्री गाउँ। सम्भवतः मलाई लाग्छ यति छिटो यति ठुलो पानी यस्तो थोरै अवधिमा यत्रो ठुलो बाढी आउने गरी त कमै मात्रै आउँछ होला। र यो सडक कतिको चाहिँ यो बन्यो भन्ने कुरा यहाँ नै देख्नुहुन्छ। यहाँनिर जुन छ यो पानीले समेत चाहिँ यो नालालाई बगाएर यस्तो अवस्था बनाएको छ। भनेपछि यो सडकको जुन खालको एउटा प्राविधिक हिसाबमा बनिरहेको छ, यो कतिको बलियो मजबुत बनेको छ भन्ने कुरा यहाँ देख्न सकिन्छ दर्शक महानुभाव। दर्शक महानुभाव यहाँ हेर्नुहोस् त, आरी घोप्टे पानीमा त्यसै भन्दिनँ, यति गजबले यस्तो घाम पानी, अहिले घाम लागिरहेको छ र पनि यस्तो आइरहेको छ पानी। अहिले हेर्नुहोस् त, अत्यन्त अत्यन्त विशाल पानी परिरहेको छ। खास गरेर चाहिँ हामी अहिले चाहिँ यो मासतिरपट्टि एउटा दानाबारी अथवा यो हर्दियामा एउटा कार्यक्रम भइरहेको छ, त्यो अवस्थामा जाने क्रममा बाटोमा यस्तो समस्या भयो। अहिले यो पानी यति ठुलो परिरहेको छ, खोला नालाहरू बाढी, यो पहराहरूमा बाढी कुदेको यहाँ मैले देखिरहेको छु। यो पारीतिर हेर्नुहोस् त, ओहो यस्तो अवस्था छ दर्शक महानुभाव। झन् बढेर आयो पानी। हामी एकचोटि झन्डै निस्केर हिँडेका थियौँ र अहिले चाहिँ झन् ठुलो पानी आइरहेको छ। उतातिर अँध्यारो नै अँध्यारो छ र यहाँको अवस्था यस्तो छ दर्शक महानुभाव, यति ठुलो बाढी आइरहेको छ। हाम्रो टिम यसरी बसिरहेको छ दर्शक महानुभाव। आरी घोप्टे पानी परेपछि यहाँ हाम्रो राज अनि यता दिपेश अध्यक्षज्यू हुनुहुन्छ 4 नम्बर वडा अध्यक्षज्यू। आज त आरी घोप्टे पानी पऱ्यो तपाईँको वडामा।
आरी घोप्टे हाँडी घोप्टे दुइटै पऱ्यो।
यो सिडी गाउँमा हेर्नुहोस् त, यस्तो बिजोग रहेछ होइन।
बिजोग छ,
यो बाटोमा यदि समयमै नाला राम्रो तरिकाले नबनेको भए अथवा यो अलिअलि त छ होइन, यसले केही हदसम्म रोकेको छ। पानी पर्दा त बिजोग हुने रहेछ नि तपाईँको वडा
बिजोग हुन्छ। यस्तो छ, यो अवस्था छ, के गर्ने? धरान ४ को वडा अध्यक्षलाई धेरै चुनौती छ, धेरै प्राकृतिक रूपले पनि चुनौती छ, हरेक कुराले चुनौती छ, समस्या समस्या।
है।
अब हेर्नु न, अहिले यो यता छोडिदियो भने यो सबै भत्काइहाल्छ।
यो यति बाहिर यहाँ झरेको भए अहिले यो सबै बाटो नै लगिसक्थ्यो।
ल
अध्यक्ष चाहिँ अब तपाईँको वडा कार्यालयबाट यहाँ हिँडेर आउनु पर्दा कति समय लाग्थ्यो?
हिँडेर हर्दिया पुग्न 1.5 घन्टा समथिङ।
1.5 घन्टा। भनेपछि यति लामो हामी चाहिँ सम्भवतः अब बाइकमै आयौँ होइन, बाटो अत्यन्त जीर्ण, बाटोको अवस्था हरिबिजोग होइन, अनि आरी घोप्टे पानीको पनि आज आक्रमण र सामना गर्नु पर्यो।
हिँडेर हरे बिजोग आक्रमण सामना पनि गर्यो। हामी गन्तव्यमा पुग्नै सकेका छैनौँ अहिलेसम्म।
हजुर,
अब खानेको टुङ्गो छैन, कहाँ खानुपर्ने हो?
अब रात परेर सुत्ने नै बिजोग है। दर्शक महानुभाव, यसरी हामी अहिले गइरहेका छौँ। यो खासमा चाहिँ यो बर्खायाममा चाहिँ 4 नम्बर वडामा ठुलै समस्या आउँदो रहेछ, किनभने यो खोला खोल्सीहरू बढ्ने एकातिर त छँदैछ होइन।
ठुलो समस्या, चुनौती नै चुनौती। तपाईँको अब पानी आएपछि बाटो अवरुद्ध भइहाल्छ। अब करिब करिब अघि हामी आएको बाटो बन्द भइसक्यो तल, माथितिर पनि बाटो बन्द भयो होला।
पक्कै
अब समस्या छ,
अब यहाँबाट हामी हिँडेर जानु पऱ्यो भने यो श्री गाउँबाट हर्दिया कति टाइम लाग्छ?
झन्डै 1 घन्टा लाग्छ होला नि हौ।
अझै
पुगिन्छ अनि
यहाँबाट हिँडेर जाँदा होइन, यता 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 हर्दिया
हर्दिया 1 घन्टा पुग्ने हो।
भनेपछि अहिले यस्तो अवस्था छ। यो ओतिएर हामी कुराकानी गरिरहेका छौँ। धन्न यो पनि बनाएर रहेछ बाटोमा, र अहिले पनि अब हामी यहाँ बोल्दा बोल्दा यो पोखेर यता आइसक्यो यो बाढी।
बनाउनेलाई धन्यवाद।
र यदि आज यो हामीले अलिकति सफा तपाईँले नगरिदिनु भएको भए आज यो यता नै बगाउन सक्थ्यो
बगाउने आँटिहाल्यो
है। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म ईश्वर लामिछाने।
हजुर, तपाईँको बसाइ चाहिँ?
मेरो बसाइ धरान 6 पानबारी हो। अहिले चाहिँ 4 नम्बर वडा कार्यालयमा काम गर्छु।
भनेपछि आज हामी त्यो कार्यक्रममा जाँदा गर्दा बाटोमा आरी घोप्टे पानी पर्यो।
बाटोमा एकदमै हाँडी घोप्टे पानी पऱ्यो। यो अत्यन्त यो असोजको पनि अन्तिम अन्तिमतिर आइसक्दा पनि यो धरान 4मा चाहिँ यो धेरै ठुलो पानी परिरहेको छ आज।
अब यो अहिलेको यो पानी पराई हेर्दाखेरि 4 नम्बर वडाको अवस्था त होइन, यो अलिकति भूगोलको हिसाबमा 20 र धरानको 4 नम्बर वडा त अत्यन्त जोखिम देखियो नि होइन?
यो त धेरै जोखिम छ, यो विकट वडा पनि हो, यो पहाडी वडा हो।
हजुर,
यहाँका बासिन्दा कृषि फलेको कृषि उत्पादनहरू पनि धरानसम्म लानलाई यो बाटोको अत्यन्त गाह्रो अवस्था थियो। यो अवस्थामा धरान हर्दिया सडक बन्दै गरेको अवस्थामा यस्तो पानीले चाहिँ बिचबिचमा बाटोहरू भत्काइदिने, बाढीले खोलिदिने गर्दाखेरि अत्यन्त गाह्रो भइरहेछ, समस्या भइरहेछ।
यो सडक बनेकै सुरु भएको 5 वर्ष भएछ,
हजुर, हुन लाग्यो।
किन यस्तो भयो?
यो अलिकति ठेकेदारको अलिकति लापरवाही देखिन्छ यहाँनिर।
हजुर,
अनि अर्को आर्थिक सङ्कट पनि आयो। अब ठेकेदारले चाहिँ अब होइन सरकारले टाइममा पैसा दिएन भन्छ, तर पनि ठेकेदारकै मुख्य अलिकति लापरवाही जस्तो देखिन्छ
त्यो भएर यस्तो भइरहेछ होइन?
भइरहेको छ।
अब यदि यस्तो अवस्थामा जुन चाहिँ अहिले हामीले देखिरहेका छौँ यो पारी भित्ता पहराहरूमा पानी डङ डङ बगिरहेको देखिरहेछौँ होइन? हामी एउटा डाँडामै छौँ श्री गाउँमा। तपाईँ 4 नम्बर वडा कार्यालयमा रहेर यो फिल्डहरूमा कतिको आउनुहुन्छ?
म फिल्डमा धेरै जसो हिँड्छु।
विशेष के डिपार्ट हो तपाईँको त्यहाँ चाहिँ?
म हुन त त्यहाँ राजस्व डिपार्टमा छु, सँगसँगै मैले चाहिँ अब यो समग्रमा हेर्छु, त्यो भएकोले पनि फिल्डमा धेरै जसो आइरहेको छु। यो 4 नम्बर वार्डमा अब यो पुरानो बस्ती भएकोले यहाँ चाहिँ धेरै किसिमको अप्ठ्यारा कामहरू पनि हुन्छन्। ती काम गर्नको लागि सरजमिन गर्नुपर्ने हुन्छ। त्यो सरजमिन गर्न पनि म घर घरमा गाउँ गाउँमा म पुगिरहेको छु।
भूगोलको बनावट अथवा यहाँ हिँडाइ कस्तो छ भन्नुहोस् त?
हिँडाइ त अत्यन्त कठिन छ। यो त अहिले हामी आएको त यो मूल सडक हो, मूल सडक हो, हाइवे हो अहिले।
मूल सडक हाइवेमा हिँडिरहेको छ, सुविधा सम्पन्न ठाउँमा
अब हाइवेको अवस्था यस्तो छ भनेपछि अरू त सानातिना मसिना ठाउँ मात्रै, कतिपय ठाउँमा सडकै छैनन्। अब त्यहाँ हिँडेर पनि जानुपर्ने हुन्छ, अत्यन्त कठिन छ, अति गाह्रो छ, अति गाह्रो।
गाह्रो छ है।
यो 4 नम्बर चाहिँ यो धरानको कर्णाली भनेर सम्झिँदा हुन्छ ठ्याक्कै।
4 नम्बर धरानको कर्णाली 20लाई पनि भन्नु पर्ला है।
कर्णाली 20लाई पनि भन्नुपर्छ, 20भन्दा अझ विकट छ यहाँनिर समस्या चाहिँ।
तपाईँ 6 नम्बर वडा बस्नुहुन्छ होइन?
हजुर, 6 बस्नु
अब 4 नम्बर वडाको यो ठाउँहरूमा तपाईँको फिल्ड क्षेत्र हो, यो तपाईँको कार्यक्षेत्र होइन?
फिल्ड क्षेत्र, हजुर, कार्यक्षेत्र। हजुर,
अवस्था जटिल छ।
अवस्था निकै जटिल छ। अब यो 4लाई विकास गर्नको निमित्त अलिकति धरानले पनि विशेष योजना बनाउनु पर्ने हुन्छ। 4 र 20लाई अलिकति ध्यान दिएर नै योजना बनाइयो भने मात्रै यो धरान चाहिँ समग्रमा विकास हुन्छ।
अब अहिले हामी फर्केर जाँदा बाटो छ कि छैन भन्ने तनाव एकातिर होइन?
यो अहिले अब फर्किँदाखेरि हामी अघि आउँदाखेरि निकै कठिनले आइएको हो, जाँदाखेरि त निकै मुस्किल छ। अब त्यो चिप्लो बाटो हिलो अघि गजगजमा हामीले गाडी हाल्दै ल्याएको हो मोटरसाइकल होइन।
हजुर
अब फर्किँदाखेरि त निकै गाह्रो छ, धेरै गाह्रो छ।
है। आरिघोप्टे पानी परिरहँदा चाहिँ 4 नम्बर वडाको श्री गाउँमा आइपुगेका छौँ। आज हाम्रो गिर्जामान दाई पनि आइपुग्नु भएको छ। आज यो अभियानमा धरानको अभियानमा निकै खटिरहनु हुने एकजना व्यक्तित्व, 3-3 महिना खट्नुभयो। आज यहाँ श्रीगाउँ डाँडामा जाडोमा, जाडो पनि छ नि त गर्मीको बेला होइन? हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम
काठमाडौँबाट कहिले यता प्रस्थान?
भयो 2-4 दिन।
2-4 दिन भयो। धरानको माया लाग्छ?
धरानमा आउनलाई त अब हेरेको हेरै हो, अब धरानमा धेरै हेरेको हेरै पार्ने हो कि भन्ने कुरा पनि छ एउटा कुरा।
हजुर।
अब एउटा कुरा चाहिँ वास्तविक हो भने अब धराने जनताले चाहिँ धेरै अब चेतना आउनुपर्ने कुरा हो। हामीले त्यतिसम्म भन्न सक्छौँ। अब चेतना पनि अब आएन भने अब अर्को पटकमा चाहिँ अत्यन्तै नै सचेत भएर र जनप्रतिनिधिको हैसियतमा एउटा चाहिँ के अरे आफ्नो मतदाताको मूल्याङ्कन आफै गर्ने कुरामा चाहिँ प्रमुख दायित्व रहन्छ कि भन्ने कुरा हो।
आज तपाईँ यहाँसम्म हामीसँग यात्रामा हुनुहुन्छ।
त्यसकारण
हामी आज हर्दिया दानाबारी जाँदैछौँ। तपाईँ यो अभियानमा 3-3 महिना खट्नुभयो कोखा खानेपानी अभियानमा।
हजुर
घरबाट एक प्रकारले चाहिँ वनवासै हिँड्छु भन्ने जतिकै हिँडेर आउनुभयो।
होइन, अब अभियानलाई एउटा कुरा सबभन्दा पहिला चाहिँ जोसुकै होस् जेसुकै होस्, नेपालमा नेपालीले नेपालको एउटा अभियानकर्ताले देश र जनताको निम्ति एउटा अभियान ल्याउने क्रममा चाहिँ हो भने जसले पनि र नेपाली सबैले हामीले सहयोग गर्नुपर्छ भन्ने चिन्तन हो। यसमा चाहिँ नि के अरे अब दलीय व्यवस्थाकोलाई पार्टीको झन्डा मात्रै बोकेर उनीहरूलाई मात्रै सहयोग गर्नुपर्छ भन्ने उनीहरूको चिन्तन त्यो आफ्नो ठाउँमा रह्यो। तर राष्ट्र र जनताको निम्ति अभियानकर्तालाई चाहिँ हामीले जाने बुझेसम्म चाहिँ सहयोग गर्नुपर्छ र चाहिँ के अरे अब उहाँहरू जस्तै चाहिँ अभियानकर्ता र चाहिँ भिजन भएको मान्छे नै हामीले अबको निर्वाचनमा चाहिँ एउटा जनप्रतिनिधिहरू ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ।
मतलब भन्नु खोज्नु भएको छ धरानको मेयर हर्क साम्पाङ जस्तो। अनि अर्को कुरा चाहिँ तपाईँको घर तेह्रथुम अनि अहिले बसोबास काठमाडौँ, तर धरानमा ती 3 महिना चाहिँ आफ्नै तरिकाले खट्नुभयो, यस्तो तरिकाले खट्नुभयो, धरानको यो अभियानमा यसरी जोडिन यहाँलाई चाहिँ केले तान्यो
होइन, यो सबभन्दा पहिला त अब स्वतन्त्रबाट निर्वाचित हर्क साम्पाङजी मेयरकै एउटा भिजनले हो। दोस्रो कुरा चाहिँ के हो भने धरान चाहिँ काकाकुलबाट चाहिँ वञ्चित गराउनुपर्छ, काकाकुल चाहिँ धरानलाई बनाउनु हुँदैन भन्ने कुरामा चाहिँ अभियान एउटा निष्पक्ष र चाहिँ के अरे एउटा कुनै पूर्व आग्रह बेगर चाहिँ एउटा अभियान चलेको हुनाले त्यसमा चाहिँ हामी समावेश भएका हौँ र चाहिँ के अरे धरानवासीलाई काकाकुलबाट चाहिँ मुक्त गराउनुपर्छ भन्ने हाम्रो चाहिँ चिन्तन हो।
भने त्यही हिसाबमा आउनुभयो।
त्यही हिसाबमा हामी चाहिँ
र यो अभियानमा जोडिँदा धरानमा ती त्यस्ता जनप्रतिनिधिहरू पनि भेट्नुभयो जो चाहिँ कतिले चाहिँ धरानको अभियानको विरुद्धमा लागेका, कोही चाहिँ समर्थन गर्ने जनप्रतिनिधिहरू पनि देख्नुभयो, भेट्नुभयो। आज संयोग 4 नम्बर वडा अध्यक्षज्यूसँगै हुनुहुन्छ। लगभग लगभग हामी यहाँ उकालो आएको 1-1.5 घन्टा 2 घन्टा हुन आँट्यो। कस्तो लाग्यो यहाँलाई उहाँको जुन चाहिँ अभियान त उहाँ देखिरहनु भएको हो, 4 नम्बर वडा अध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्यो तपाईँ?
अब सबभन्दा पहिला उहाँको हामीले जति क्रियाकलाप चाहिँ निर्वाचित भइसकेपछि पार्टीकै दलीय व्यवस्थाबाट निर्वाचित हुनुभए तापनि एउटा राष्ट्र र जनताको चाहिँ प्रतिनिधि जस्तो देखिन्छ, जनताको प्रतिनिधि हो, अरू जस्तो चाहिँ दलको झन्डाको मुनि जस्तो हुनुहुन्न। तर दलबाट आए पनि एउटा जनप्रतिनिधि चाहिँ भनेको चाहिँ जनताको हुन्छ, चाहे जोसुकैको चाहिँ के अरे झन्डा मुनिबाट आए पनि। त्यस कारणले गर्दा उहाँप्रति पनि मैले एउटा मेरो सोच अनुसार चाहिँ उहाँको अहिलेको जति उहाँको विचार छ, भिजन छ, उहाँको चाहिँ जनतामुखी हुनुहुन्छ र सेवामूलक हुनुहुन्छ, त्यो नै उहाँको सबभन्दा ठुलो दायित्व पुरा गर्दै हुनुहुन्छ। र अब एक वर्ष बितिसक्यो, अब 4 वर्ष पनि उहाँले त्यसरी नै बिताउनु भए फेरि फेरिको चाहिँ के अरे इलेक्सनमा त्यति चाहिँ के अरे एउटा तपाईँको चाहिँ नि दलको पार्टीको चाहिँ कसैको केही एउटा चाहिँ झन्डाको के अरे छातामुनि मात्रै रहिरहनु पर्छ जस्तो मलाई लाग्दैन। जनताले चाहिँ के अरे मतदान गर्ने हुन्, जनताले विजय गराउने हुन्, जनताको जनप्रतिनिधिलाई जनताले नै गर्छन्। अब अलिकति दलीय व्यवस्थाकोहरूबाट चाहिँ अलिकति जनता वितृष्ण भएका हुन् कि निष्क्रिय भएका हुन् कि अलिकति अहिलेको चाहिँ के अरे हामीले क्रियाकलाप हेर्दा पनि अब जनप्रतिनिधिहरूको चाहिँ अलिकति लाजास्पद एउटा जनप्रति उत्तरदायित्व नभएको जस्तो पनि देखिन्छ। त्यसमा हामीले टिक्का टिप्पणी गर्नुभन्दा धरानको जनताले चाहिँ सबभन्दा पहिलो टिक्का टिप्पणी गर्नुपर्छ र उहाँहरूको मतबाटै हो के अरे विजय हुने हो। त्यस कारणले गर्दा उहाँहरूले अझै पनि सजग भएर जनताको निम्ति नै जनताले आवश्यक परेको, जनताले चाहेका कुरा जनप्रतिनिधिहरूले उहाँहरूले गर्नुभए फेरि पनि त्यस चाहिँ के अरे ठाउँमा प्रवेश पाउनुहुन्छ जस्तो लाग्छ। नत्र भने अलिकति के अरे एउटा अलिकति मूल्य चुकाउनु पर्छ कि भन्ने कुरा हो। तर उहाँहरूलाई त्यो चाहिँ के अरे मूल्य चुकाउँछु भन्ने कुरा छैन होला। अबको के अरे जनचेतनामा जनताहरू धेरै चेतनशील भइसकेका जस्तो लाग्छ र हुनु पनि पर्छ र जनताको काम नगर्नेलाई चाहिँ बहिष्कार पनि गर्नुपर्छ। जनताले नै हो तिरस्कार र बहिष्कार गर्ने। त्यसै कारणले मैले चाहिँ केसम्म अहिलेको जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यहरूलाई भन्न चाहन्छु भने उहाँहरूले जनताको निम्ति लडाइँ गरेर जनताको निम्ति काम गरिदिएदेखि राम्रो हुन्छ भन्ने म चाहिँ यही चाहिँ के अरे एमटिभी चाहिँ के अनलाइन टिभीबाट चाहिँ म सन्देश दिन चाहन्छु। उहाँहरू आएर जनताको काम गरिदिनु भए कुनै सकस हुने छैन जस्तो लाग्छ। त्यही हो मेरो सन्देश।
अब एउटा तपाईँलाई व्यक्तिगत रूपमा मैले चिन्दछु, पूर्व जनप्रतिनिधि पनि हो, तपाईँ पनि एउटा पार्टीमा गोलबन्द भएर लामो समय रहनुभयो, कति वर्ष रहनुभयो
म अहिले नेपाल कम्युनिस्ट पार्टीमा एमालेमा रहेको, मालेदेखि एमाले, एमालेबाट माले, मालेबाट फेरि एमाले भएर 25 वर्ष चाहिँ नि तपाईँ झन्डामुनि चाहिँ नि गोलबन्द भएर हिँडियो, अन्तिममा चाहिँ नि के अरे माछा माछा भन्दा भ्यागुत्ता मात्रै भयो।
एमालेमा?
र त्यस कारणले गर्दाखेरि यो दलीय व्यवस्थासँग चाहिँ अलिकति वितृष्ण र अलिकति यसले यो जुन हामीले जनताले चाहेको जस्तो गणतन्त्र लोकतन्त्रहरू पाइएला जस्तो देखिँदैन र भएको छैन। र एउटा वास्तविक एउटा चाहिँ नि के अरे गणतन्त्र भनेको मजातन्त्रमा अथवा चाहिँ नि के अरे गणतन्त्र चाहिँ एकातिर दौडिएको जस्तो देखिन्छ, जनताले पाउने जनतन्त्र चाहिँ आए जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि अब सर्वप्रथम चाहिँ हामीले अलिकति सचेत नै बन्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो र चाहिँ सोचाइ पनि हो। र म आम नेपाली जनतालाई पनि SAMTV online टिभीबाट म जानकारी गराउँछु कि सचेत हुनुहोस्, सजग रहनुहोस्, राम्रो चाहिँ नि के अरे भिजन भएको उम्मेदवार र राम्रा चाहिँ नि के अरे एउटा सोच बनाउने निस्वार्थ भएको आग्रह पूर्वाग्रह नभएको मान्छेलाई विजय गराउनुहोस्। त्यसैले मात्र चाहिँ नि के अरे देश समृद्ध र चाहिँ सुखी बन्न सक्छ, होइन भने हामीले चाहेको गणतन्त्र चाहिँ उल्टो हुनु पनि सक्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दा म अहिले धरानमा अब आउँदा संयोग मिलेको, अहिले वार्ड अध्यक्षज्यू 4 नम्बर वार्ड अध्यक्षज्यूसँग पनि भेटेँ, उहाँको पनि क्रियाकलाप अत्यन्तै निष्पक्ष र एउटा पूर्वाग्रह आग्रह बेगर चाहिँ नि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि एउटा कुरा अत्यन्तै संयमता भएर 4 नम्बर वार्डको चाहिँ नि के अरे जनताको सेवा गर्नुहोस् र उहाँलाई चाहिँ नि के अरे त्यसैले नै मात्र एउटा चाहिँ नि खलिफा वा चाहिँ नि उहाँको चाहिँ नि के जति नेतृत्व गर्नुभयो त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
अहिले तपाईँ दलीय हिसाबमा त्यतिखेर एमाले 25 वर्ष अहिले हुनुहुन्न,
अहिले सुन्नु,
अब धरान यसरी नै अगाडि बढिरह्यो, यस्तै तरिकाले चाहिँ अगाडि बढिरह्यो भने धरान अबको बाँकी 4 वर्षमा के परिवर्तन देख्न पाइएला तपाईँको विचारमा?
यो जति पहिलाका चाहिँ नि के अरे नगरपालिकामा जति काम हुनुपर्ने थिए ती कामहरू जति चाहिँ बजेट आए पनि कहिल्यै चाहिँ नि के अरे काम नहुने, बजेट चाहिँ आइरहने। तर अब अहिले चाहिँ जति बजेट आएको चाहिँ नि के अरे निष्पक्ष तरिकाले चाहिँ नि त्यो पक्कै पनि त्यो बजेट लगानी हुन्छ। त्यस कारणले गर्दाखेरि केही परिवर्तन हामी देख्न सक्छौँ। अहिले हामीले देख्दा देख्दै एउटा परिवर्तन हामीले देखिसक्यौँ, जुन खानेपानीको काकाकुल धरानले अहिलेको सालदेखि पानी ट्याङ्करले एक ट्याङ्कर पनि किनेका छैनौँ भन्ने चाहिँ नि धराने जनताको एउटा चाहिँ नि अहिलेसम्मको उहाँहरूको चाहिँ नि आह्वान, उहाँहरूले बोलेको, उहाँहरूले चाहिँ नि के अरे भनेका कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ। त्यस कारणले गर्दा एउटा परिवर्तन चाहिँ आइसकेको छ। को कहाँ त झन् चाहिँ नि त्यो अभियान त्यो सोच्नै नसक्ने अभियान पुरा भइसकेको छ। अब यस्ता कठिनाइ को कहाँको जस्तो त चाहिँ नि एउटा अभियान पुरा भइसक्यो भने अब यिनीहरू चाहिँ बाटोघाटो होइन, एउटा चाहिँ नि के अरे तपाईँको शिक्षा स्वास्थ्यका लागि त्यति यो खानेपानी जति असजिलो होइन। त्यसले गर्दाखेरि सहजतापूर्वक नै हामीले अब 4 वर्षमा धरानमा केही परिवर्तन देख्न सक्छौँ र देखिन्छ पनि। र उहाँहरूलाई जनप्रतिनिधिहरूलाई पनि देखाउनुहोस् एकपटक चाहिँ धरानलाई भन्ने म आह्वान पनि गर्न चाहन्छु।
तपाईँ यसो मजाले यति राम्रो भनिरहँदा अब केही जनप्रतिनिधिहरूले भन्छ 15 वर्षपछि पर्यो धरान भन्नुहुन्छ नि त।
होइन, उहाँहरूको पालामा 15 होइन, अहिले तपाईँको दलीय व्यवस्था आएको के अरे 35 वर्ष 40 वर्षै बित्यो, लगभग 34 वर्ष 35 वर्ष भयो बहुदल आएको। उहाँहरूले चाहिँ के परिवर्तन गर्नुभयो र कति वर्ष अगाडिको 50 वर्ष घटाडेर अहिले कसरी 20 वर्ष पछाडि घट्यो, त्यो चाहिँ उहाँहरूले सबभन्दा पहिला मूल्याङ्कन गर्नुपर्छ। उहाँहरूले भएका कुरा चाहिँ नि के अरे के के गर्नुभयो त अहिलेसम्मका कुरा, अहिलेसम्मको कुरामा चाहिँ नि के अरे केन्द्रदेखि चाहिँ नि के अरे स्थानीयसम्म के के गर्नुभयो त, बाटो कतिवटा बनाउनु भयो, यो चाहिँ नि के अरे पूर्व पश्चिम राजमार्ग उहाँहरूले बनाउनु भएको हो। जस्तै चाहिँ सिंहदरबार उहाँहरूले बनाउनु भयो, एउटा चाहिँ भूकम्पले भत्काएको एउटा चुलीसम्म बनाउन नसक्नेले दलबाट हुन्छ भन्ने आशा भनेको गलत हुन्छ। अब त्यस कारणले गर्दाखेरि उहाँहरूले धेरै धेरैभन्दा धेरै उहाँहरू सजग हुनुपर्छ, नत्र भने देश बन्दैन। अब देश सायद सायद दलदलमा फसिसकेको छ, दलदलमा फसेर चाहिँ निकाल्न चाहिँ उहाँहरूले नै फसाएको, त्यसै कारणले गर्दाखेरि उहाँहरू त्यसरी भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब योबाट चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने कुरा।
नेपाली नागरिकहरू सबै नेपालको अधिराज्यभरिका देश विदेशमा नेपाली रहनेहरूले सचेत भइएन भने तपाईँको चाहिँ नि के अरे यो देशै चाहिँ नि रहला कि नरहला चाहिँ नि तपाईँको टिक्का टिप्पणी यति धेरै छन् कि यति छन्, विश्लेषकहरूले यति धेरै भनेका छन्, तर अब तपाईँको चाहिँ नि त्यो मान्दैनन्। र हामी चाहिँ नि के अरे हिजो नै यही चाहिँ नि के अरे तपाईँको भेडेटारमा यत्रो चाहिँ नि कोसीबाट ल्याएर पोखरी खनेर बड्डङ डङ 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 पानी चाहिँ नि के अरे झार्छौँ भन्ने चाहिँ नि के अरे नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोल्या हो। खोइ कहाँबाट झरो हो नि त यो आज चाहिँ यहाँ यत्रो झरिरहेको छ र झारेकै हो।
यहाँ झरो आज।
त्यस कारणले गर्दाखेरि हामीले त्यो एउटा बकम फुसेर चाहिँ नि के अरे एउटा चाहिँ नि तपाईँको चाहिँ नि के अरे त्यो तरुनी जिस्किया जस्तो अथवा चाहिँ नि के अरे तपाईँको कसै राँडी फुँडीलाई के अरे तपाईँको चाहिँ नि के अरे यसो गर्छु है भन्ने जस्तो नभने हुन्छ। अब जनता सचेत छन्, अब जनता सचेत हुनुपर्छ र नत्र भने देश अहिले चाहिँ नि तपाईँको एउटा कठिन अवस्थामा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी आम नेपाली सबै धरान मात्रै होइन, अधिराज्यभरि नेपालीहरू चाहिँ सचेत हुनुपर्छ र जागरुक हुनुपर्छ। यस्ता भ्रष्टलाई चाहिँ नि के अरे तपाईँको मतदान गर्नु नै भनेको हामी पनि भ्रष्ट हुन्छौँ। यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, हेर्दा हेर्दै आरिघोप्टे पानीको बिचमा हाम्रो गिर्जामान लिम्बू दाई, उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको छ। उहाँसँग मैले कुराकानी गरेँ र उहाँको यो भनाइ सँगसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसँग कुराकानी गर्दा गर्दै यति धेरै चाहिँ पानीको बाढी हेर्नुहोस् दर्शक महानुभाव, यो बाढी सँगसँगै यो आरिघोप्टे पानीको परिणाम र यो बिचमा हामीले एकछिन कुराकानी गऱ्यौँ र यिनै जानकारी दिँदै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भनेर बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।